सबै म्यामहरू सबै सरहरू उभिएर बसिदिनु भएको छ।
तिमी पनि उठ्थ्यौ आधा बाटो गएपछि।
नानी बोकेछु मैले, नानी बोकेछु,
नानी के गरेको
नानी बोकिहाल्छु।
छ्या, यो गीत त मन पर्दैन क्या।
अघि कस्तो गीत लाग्यो कि त्यो गाउनु भन्नु न। टोपी छैन।
यो आनन्द मानेर
गीत भएन कि गीत भन्नु न हो। गीत भएन कि।
नखाने कुरा हुन्छ भन न। चिकन खानुहुन्न नि त अहिले? चिकन खानुहुन्न न? को? सर बिरामी हुनुहुन्छ कि बिचरा। म्यामले गर्दा हामी छिटो भनेको त है। अर्को हप्ता गइन्छ। म्याम अर्को हप्ता बजार।
गीतै भएन कि। अलि नेपाली गीतहरू लाउनु भने के तामाङ गीत लाउनु।
सही हुन्थ्यो। आइतबार म बिहान आउने क्या।
युट्युबबाट हिन्दी गीत भन्नु।
अँधेरो आउने हो। भोलि गएर पर्सि आउने हो क्या दाइ?
बसेकालाई पनि उठाउनु।
मैले त नानी बोकेको छु।
आइयो।
यो भाडा
भोक लागेर फेरि मान्छेलाई
गीतै के थियो झ्याम।
दिइहाल्नु न।
एक ठाउँमा रोकेर
सरले दिइहाल्नु।
गाडी सानो भएकोले अलिकति असुविधा अब बस्ने होइन, त्यसले गर्दा गाडी।
अलि नाच्ने गीत लाउ त बाउ। अलि ध्यान ध्यान।
हाम्रो
ल्याएछ है ब्युटी खानेकुरा ल्याइ। तिमीले मलाई भोक लाग्यो भन्नु बित्तिकै झिकेर दिँदै गर है।
मेरो होइन त्यो अरू।
ल दुईवटा गाडी छ है हाम्रो आजको टोलीमा, दुईवटा गाडी, यहाँतिर एउटा दुईवटा गाडीमा पनि अटिएन।
तपाईँहरूलाई पर्खिनु, यिनीहरूलाई
सबैजना म्यामहरू सरहरू एकदमै चाहिँ नि वेटिङ गरिराख्नु भएको छ, रमाइलो भइरहेछ गाइजहरू।
गीत भएन।
गीत भएन क्या यस्तो।
के हो कि
जहाँसम्म पुगिन्छ म चाहिँ हजुरलाई जानेछु, कहाँ पुगिन्छ हेर्नुहोस् है हजुरहरू।
कस्तो गीत लाग्यो पशुपतिमा चार ढोका जाँदै।
यो लाइभ हो र?
गीत भएन कि गीत भएन।
लाइभ हो र होइन है?
फेभरेट गीत अर्ली काँडे।
कुन गीत?
अर्ली काँडे।
परायो बिचको।
स्टेप राम्रो आउँछ काँडे।
ल एकपटक फेरि चिल्लाङको अन्तिम सर्ट है हजुर। ल हुन्छ, हुन्छ, एकैछिन है म यो एकचोटि सर घुमाइदिन्छु यो सबै।
हुँदैछ हुँदैछ, हामी एउटा फोटो गर्छौँ। हजुर हजुर, ए ल ल ल, हामी एक मिनट आउँछौँ, हामी भेटाउँछौँ। हो यो खिच्नु खिच्नु अलि के हो के हो यहाँ।
बस्नु तपाईँहरू, म बस्नु तपाईँ आउनु न।
ल बस्नु बस्नु,
हिजो राति यहाँ दामी हुन्थ्यो होला है।
ल है,
ल हाम्रो फोटो सेसन यता, हाम्रो सरहरूको फोटो सेसन यता हुँदैछ है हजुर। ल गाइजहरू, ल हामी अब यता के अरे झरना हेर्नु जाने भन्ने कुरो छ, कहाँनिर हो थाहा छैन झरना।
थोरै यतापट्टि उ गर्नुहोस् त, थोरै यता, अलि अँध्यारो आएर तुलसी व्रत हो। ल
अब झरनामा गएर फेरि तपाईँहरूलाई म एकचोटि झरनाको पनि एकदमै प्रत्यक्ष तपाईँलाई म झरनाको पनि दृश्य तपाईँहरूलाई मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई पनि घुमाउने कोसिसमा छु है हजुरहरूलाई, घुमाउने छु हजुरलाई। ओके सर, ओके, आयौँ आयौँ।
हामी भ्याउँछ त, भ्याउँछ। भट्ट सरलाई बुढेसकाल लाग्यो।
कहाँ बुढेसकाल लाग्नु नि अहिले भट्ट सर। ल अब हामी त्यो झरना हेर्ने स्थानतिर जाने चाहिँ करिब करिब भयो। त्यसो भएकोले अहिलेलाई यतिमा, फेरि अर्को टुरमा तपाईँलाई झरना प्रत्यक्ष रूपमा देखाउने गर्छु गाइजहरू है त। गुड मर्निङ गाइज, आज हाम्रो रिड्मोड्ल परिवारको चाहिँ नि टुर दोस्रो दिन है। ल बिहान राति आइयो, हिजो त केही देख्न पाइएन। आज चाहिँ बिहानीमा एकदम मौसम पनि एकदम सफा खुलेको अवस्था। त्यसो भएर चाहिँ यो हाम्रो नजिकैको काठमाडौँ नजिकैको चितलाङ भ्याली, ल हेर्नुहोस् है गाइजहरू। ल हजुरलाई म चितलाङ भ्याली घुमाउने कोसिसमा छु, हजुरलाई पनि हेर्नुहोस् चितलाङ भ्यालीको चाहिँ नि सिनहरू है सरहरू गाइजहरू हेरौँ। हाम्रो सबै चाहिँ रिड्मोड्ल परिवारहरूको के भन्ने टुरको चाहिँ सदस्य सबैजनाहरू हामी यता चाहिँ हाम्रो सरहरू हुनुहुन्छ। ल दोस्रो दिनको हाम्रो टुर अब कता तल कहाँ जाने रे भाइ, अब कहाँतिर जाने रे? ए झरनातिर हेर्नु जाने अब तयारीमा छौँ। उठेर बिहान सबैजना मुख धुने, दाँत सफा गर्ने कार्यमा एकदमै व्यस्त छौँ है हामी सबैजना। रातिमा आइपुग्यो, खासै केही देखेन हिजो बेलुका। अहिले बिहान चाहिँ एकदम खुलेको मौसम पनि, मौसमले त साथ दिएछ। बिहानीको चाहिँ नि सूर्योदय माथिबाट तल किरण आइरहेको छ, पहेँलो कति राम्रो। चितलाङ भ्याली गाइसहरू हेर्नु होला, चितलाङ भ्याली हाम्रो दोस्रो दिनको हाम्रो टुर एन्ड ट्राभल। डाँडाकाँडा पुरा चन्द्रगिरी त माथितिर पर्दछ, चन्द्रगिरीको मन्दिरहरू। एकपटक चन्द्रगिरी आउँदाखेरि हेर्नु त हेरेको थिएँ मैले यो भ्याली, यहाँ आइपुगेको थिएन। हिजो यहाँ आइपुग्ने मौका जुरो रिड्मोड्ल स्कुलको तर्फबाट। रिड्मोड्ल स्कुललाई thank you भन्न चाहन्छु। गाइजहरू एकदम रमाइलो लाग्यो, मौसमले पनि एकदमै साथ दिएको अवस्था, एकदम सफा जताततै हेर्नु त फुल फुलेर पुरा जताततै रमाइलो फुल फुलिरहेछ अहिले यहाँ सयपत्रीको फुलहरू। अब हामी बोटिङमा तल जाने भन्छ सायद, यो जुन गल्ली देख्छ गल्छी त्यताबाट जाने हुनुपर्छ। पहिलोचोटि आएको, हामीलाई थाहा छैन खास कता जाने हो भन्ने कुरो। अब यहाँबाट हामी बोटिङको लागि अनि त्यहाँदेखि झर्ना छ भन्छ, त्यो झर्ना हेर्नको निमित्त अब जाने तयारीमा छौँ। करिब करिब अब यहाँ यसो डिनर सिनर गरेर जाने अवस्थामा छौँ। यहाँ फुर्सदको समयमा चट्टसँगले यी भेलीहरूको चाहिँ सिन हजुरलाई पनि मेरो चाहिँ युट्युब च्यानल मार्फत घुमाउने प्रयासमा छु। गाइसहरू हेरिदिनु होला, हजुरहरूले पनि मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है गाइसहरू। ल मेरो चाहिँ युट्युब च्यानललाई माया गरिदिनु होला। पुरा काउली लगाएको, पुरा फुल काउलीको चाहिँ बिरुवाहरू एकदम रमाइलो लाग्यो। गाउँको चाहिँ मिस भयो मलाई, आफ्नो गाउँको रमाइलो छ गाइजहरू। यो त हाम्रो तुलसी भाइ पनि आइराख्नु भएको छ। रातमा त पुरा बत्ती बल्यो है भाइ, भव्य देख्दै थियो खासै त्यति त रहेन त, तर जस बनाउने ठाउँ चाहिँ रहेछ
हो,
त्यो बल्ल भाले
यिनीहरूले पिकनिक स्पट बनायो भने हुने रहेछ क्या है।
हुने रहेछ, हुने रहेछ। अब तर यतातिर पानीको स्रोत चाहिँ कहाँबाट आउँछ होला, खासै त्यस्तो पानी आउने पानी त उ देख्दैन, यतैबाट आउने होला है।
पुरै पाइप।
पानीको स्रोत बिना त बस्ती त बस्दैन यो। त्यहाँ रहेछ चन्द्रगिरी मन्दिर भनेपछि यो जुन गल्छी जस्तो देखिन्छ यहाँनिर चाहिँ चन्द्रगिरीको चाहिँ केबल कार आउने जुन त्यहाँ एउटा मन्दिर छ, शिव मन्दिर, त्यसमा यो गल्छीमा पर्ने रहेछ है गाइजहरू। ल मेरो युट्युब च्यानल मार्फत हजुरलाई पनि चितलाङ भ्याली हजुरलाई घुमाउने प्रयासमा छु है। ल हजुरहरू सबै हेरिदिनु होला, रमाइलो लाग्यो मलाई। मौसम एकदमै चाहिँ बिहानीको मौसमले पनि साथ दिएको छ, एकदमै चाहिँ सफा सूर्यको ज्योति माथिबाट तलतिर झर्दैछ। ल हेर्नुहोस् गाइजहरू, यहाँ चाहिँ अलिकति भ्याली जस्तो अलिक तल खस भएकोले करिब करिब आधा घन्टा एक घन्टा जस्तो लाग्छ सूर्यको चाहिँ किरण आइपुग्नुलाई। चन्द्रमा पनि माथि देखिरहेछ अझै पनि चन्द्रमा। ल यही होटलमा आज हाम्रो रातिको
कस्तोमा घाम लाग्यो क्या हेर्नु न, आधी ऊ आधी आधी सुके जस्तो, अर्को हरियो जस्तो।
बसाइ भयो। त्यही माथि अब झर्दैछ बिस्तारै बिस्तारै, रमाइलो छ यो बस्नुलाई, शान्त है, न हुन्छ ठ्याक्कै गाउँ जस्तो लाग्यो। गाउँतिर नि यस्तै हुन्छ सानो सुन। यो चाहिँ नि भाइ ओखरको रुख रहेछ है, यो दाँते ओखर हो।
ए यस्तो हुन्छ ओखरको बोट,
ओखरको बोट छ यो चाहिँ, यो के अरे यो लोकल दाँते ओखरको रुख हो यो। चारैतिर हरियाली जङ्गलको बिचमा एकदमै सानो उपत्यका, रमाइलो। ल लोकल भाले यहाँ हेर्नुहोस् त, लोकल भालेहरू पनि
मासु खाइरहेको छ कुखुराले आफ्नो मासु।
भाले भाले जस्तो चिन्छ है।
गिरिराज हो कि यस्तो होइन?
गिराज होइन भाइ यो, होइन खुट्टा सानो, यो लोकल हो। हेर्न खुट्टा सानो, गिराजको त ठुलो अल्गो खुट्टा। ल भाले यसरी बासिरहेको छ है गाइजहरू, अलिक साउन्ड पो छैन क्या।
बगी जाने होला लौ न मैया बैस सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
रमाइलो भइरहेको अवस्था है गाइजहरू।
हरे खोला बगी जाने होला लौ न मैया पैसा सम्हाल।
यहाँको रिसोर्टमा रमाइलो यसरी बत्ती फुलहरू फुलिरहेको
कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
दृश्य चाहिँ मोहक आकृति देखेर चाहिँ झिलिमिली चारैतिर बत्तीहरू बलिरहेको अवस्था।
लगन गाँठो कुरा सुन साँचो माइती छोड्दा आँसु बरर। काँडे सिस्नु तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर। लगन गाँठो कुरा सुन साँचो माइती छोड्दा आँसु बरर। काँडे सिस्नु तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर।
रमाइलो भइरहेको अवस्था है गाइस। ल सबै मिसहरू हाम्रो म्यामहरू सबैजना करिब करिब हाम्रो चाहिँ रमाइलो अन्त्य अन्त्य हुन लागेको अवस्था।
अब है यो हाम्रो प्रशासनले 11 बजेपछि बन्द गराउँछ यहाँ होइन, कतैतिर नि कतै म्युजिक सुन्नु भएको छैन, यो लास्ट हो। अनि त्यसपछि हजुर
ल अन्तिम लास्ट भनेर यहाँ हाम्रो डिजे सरले भन्दै हुनुहुन्छ।
ए ए नानी हो, कता जाने हो?
अब
अनि देखेनौ र डोको नाम्लो बोकेर घाँस काट्न जान लागेको।
के हो त नि गाँठे मोमो र नि थ्यात्तेरी।
अन्तिम यो चाहिँ अन्तिम डान्स है हजुर।
अनि कति मिनट, 8 मिनट भयो। यो 12 मिनटमा आउँदो रहेछ। ल अन्तिम हाम्रो भनेर भन्दो रहेछ हाम्रो विजय साहबले। ठ्याक्क 12 मिनट भएन।
Léger, logique. Combien je vais encaisser cette année? Combien, combien? 93 Pakistan. Je reviens comme Gennaro, assez Gondiliano. 100 balles de l'heure, trop du cul lui a passé l'anneau.
यो 12 मिनटको बनाएर सिङ्गै हालौँ भनेको यो चाहिँ
10 ans de carrière, 10 ans de salaire, salaire.
ए भ्लगमा
भ्लगमा, तर भएन यो 12।
Ils veulent savoir si je suis.
अब अन्तिम भइसक्यो। अब 11 बजेपछि नगर्ने, बन्द हुने भन्ने किसिमको कुरोहरू भयो। त्यसो भएकोले अब 11 बजे 11 बजेर
11 12 बजिहाल्यो। एक के भयो? ए भर्खर 11 पो हो,
25, 11 बजेर बन्द अरे।
अघि 11 बजे भने जस्तो लाग्यो होइन?
त्यही त 11:15 भयो, 11:20 भयो ठ्याक्कै।
ए अब त।
ए है खोकी लगाएर फेरि बिग्रियो यहाँ है, पसिना चलो मान्छेहरूलाई नाचेर।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठा, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठा।
ल गाइजहरू, आजको कार्यक्रम करिब करिब अन्तिम भएको अवस्था छ है। फेरि अर्को चाहिँ नि उमा जोड्ने कोसिस गर्नेछु। अहिलेलाई यति बाई बाई भन्न चाहेँ। मेरो सम्पूर्ण मेरो मित्रहरूमा अहिलेलाई यति नै गर्ने मेरो अन्त गर्न चाहेँ। Bye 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 bye. गाइजहरू ल हाम्रो रमाइलो हुँदैछ है, एकदमै रमाइलो भइरहेछ।
मेरो आफ्नै शान छ। मैले खानु पिउनु यसैमा छ सीमित, खाने पनि फ्यान छ।
यतातिर चाहिँ बार्बिक्यू गर्ने तयारीमा छ। फायर क्याम्प रमाइलो भइरहेछ है। हेलो गाइजहरू, हाम्रो खाना खाइसकेपछि अब रमाइलो गर्ने हाम्रो चाहिँ नि कार्यक्रम सुरु हुँदैछ। ल हेरौँ गाइजहरू, विशेष हाम्रो चाहिँ यो रिड्मोड्ल परिवारहरूको आज टुर चितलाङमा आज हाम्रो रातको चाहिँ समयमा यहाँ रमाइलो हुँदैछ। खानासाना खाइसकियो, त्यस पछाडि यतानिर अब फायर क्याम्पिङतिर रमाइलो हुँदैछ। हाम्रो पाण्डे सर पनि एकदम रमाइलो गर्दै हुनुहुन्छ। रमाइलो रमाइलो सुरु भयो है हाम्रो। अब गाइजहरू हेरिदिनु होला। ल रातको क्याम्पिङ। यतातिर हाम्रो पाण्डे सर पनि एकदमै रमाइलो हुनुहुन्छ। उहाँ नाच्ने उहाँलाई तयारीमा हुनुहुन्छ। ल है गाइजहरू हेरिदिनु होला यहाँ हाम्रो आज रिड्मोड्ल परिवारको चाहिँ नि यो टुर
नाच्दिने के तिमीहरूले मलाई खिसी गर्नु भयो, तिमीहरूले न म आउँदै आउनु।
एकदम रमाइलो भयो सर। सबै हाम्रा म्यामहरू एकदम रमाइलो भइरहेछ। खानासानापछि अब हाम्रो रमाइलो गर्ने चाहिँ प्रोग्राम एकदम खुल्ला रमाइलो ठाउँ रहेछ यहाँ। रात हाम्रो रात बिताउने होटल चाहिँ यता छ। यही होटलमा हामी आज रात बिताउँछौँ। पुरा यता डिजे, पुरा डिजे घन्किरहेछ। हाम्रो मेनहरू सबै।
खानेहरू त्यहाँ बसेर गर्नु बाहिरतिर।
अँ सरपछि।
होइन राई दाइ र म।
के भनेको आशाले?
को को भयो सोध्न भन्थे राई दाइ र म।
राई दाईको लाइभमा फेरि हो कि भिडियो हो?
भिडियो त खिच्नु पऱ्यो नि त यहाँ।
छतै छ छतै। मलाई नि अलि राम्रो निकाल्नु राई दाई।
कतै ल राम्रो होइन, राम्रो हुँदैन, दुरुस्तै चाहिँ निकाल्छु म। राम्रो त जस्तो छ त्यस्तो हो, मैले बनाउने हो राम्रो, दुरुस्तै चाहिँ बनाउँछु है। ल हाम्रो खानाको टाइम भयो है गाइजहरू। हेलो हेलो हेलो, ल रमाइलो छ। खाना खाइसकेपछि हेलो हेलो, ल खाना खाइसकेपछि आगो तापै छ है यतातिर सबै।
हेर्नुहोस् त, आगो ताप्दै हुनुहुन्छ।
लाइभ त के को बस्नु, वाइफाई छैन के को वाइफाई? ए यहाँ वाइफाई छ कि साँच्ची खोज्नुपर्ने।
गाडी गाडी गाडी
क्याम्प फायर ल आगो यहाँ।
हात सेकौँ भने लुगाले मिल्दैन।
अगाडि सेक्न पछाडि चिसो हानेछ।
अनि के हुन्छ त, फोटो खिच्नै नआउने मान्छे हो। हाम्रो चाहिँ नि टुर टोली चितलाङमा आइपुगेको अवस्था है हजुरहरूलाई हेर्नु सबैतिर। बल्ल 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 चितलाङमा होटलमा आइपुगेको अवस्था चाहिँ नि। ल होटलमा आइपुग्यो र झिलिमिली त्यतातिर देखियो चितलाङ। सर हामी त कहाँ पुग्यो पुग्यो नि।
एकदम राम्रो दाइ, बाटो घुम्नु भयो नि त एक घन्टा।
ल बल्ल बल्ल अब चितलाङ होटलमा आइपुगेको अवस्था है हजुर। ल आइपुग्यो, बाटो भुलेर अरू भन्दा नि।
बल्ल बल्ल चिल्लाङमा आइपुग्यो।
ल क्याम्प फायर यता हाम्रो पाण्डे सर उतातिर
डबल
पाखै पाखा झरिएछ क्या उता सर। गुरुले गल्ती गर्यो नि, अब त्यो चाहिँ चिन्ने कुरो चाहिँ अगाडि पछाडि रह्यो अनि अगाडि कुदेको थिएँ। त्यो बाटो जहाँ छुटेको ठाउँमा चाहिँ विचार गर्नुपर्छ क्या त्यो त्यसो भए चाहिँ।
त्यो यताबाट त्यो सिधै सिधै जानुभयो।
तल झऱ्यो उतापट्टि त्यो गाउँतिर सिधै सानो त्यो गाउँतिर गएको बाटो रहेछ, त्यो पछि रहेछ।
ए ओह्रालो पो झऱ्यो,
तल त तपाईँको के रहेछ भने फेरि ऊ नै छैन,
फर्किने ठाउँै छैन। अनि कसरी फर्किनु भयो?
छैन। ए ब्याक गर्दा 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 गर्दा।
आउँछ होला, ओह्रालो आउँछ नि त्यहाँ।
उकालो झऱ्यो भने अझै उकालो छ भने अरे सिधो भन्दैन भन्छ सरले।
मैले हेरेकै थिइनँ, उसले हेरे हो मलाई।
नमस्ते गाइजहरू, फेरि हामी चन्द्रगिरीको पहाडमा टुप्पोमा पुग्ने आएको अवस्था छ है।
हेरेकै थिइनँ, उसले हेरेर बसेको त। अनि
चन्द्रगिरी पहाडको टुप्पोतिर लागेको छ है गाइजहरूले। हेर्नु रातमा केही देखिन्न जग्गा।
पट्टिको चाहिँ अब सिन देख्छ होला है।
धेरै भयो
ल गाइजहरू, हामी मकवानपुरको भेडा फार्ममा पुग्यो है। यहाँ म जहाँ जहाँ पुग्छु हजुरलाई पनि त्यहीँ लग्ने कोसिस गरेछ मेरो टिकटक युट्युब मार्फत, जस्ताको तस्तै देखाउने कोसिसमा छु हजुरहरूलाई। रमाइलो छ जे होस्, हाम्रो रिट फ्यामिलीको दोस्रो दिनको टुर यसरी हामी पुरा गर्दैछौँ। एकदम रमाइलो भइरहेछ गाइजहरू, हेरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट सेयर साथै सब्सक्राइब गरिदिनु होला है गाइजहरू। ल
को भेडा हो?
ल भेडा फार्म हेर्न आइयो, तर नजिकबाट भेडा देख्न सकेन। तल धेरै तल रहेछ भेडाहरू, भेडा देख्नै छैन राम्रोसँगले गाइजहरू। रमाइलो छ है, तर जे होस् ठाउँ एकदम हेर्नुहोस् त, सबैजना यहाँ चाहिँ नि सेल्फी खिच्ने, टिकटक बनाउने, आफ्नो धुन
यो फोटो राम्रो खिच्ने मान्छे नहोला सर, कसम फोटो एउटै गतिले खिचायो भए त मरिजाउँ हो भने
धुन। म्यामले कतिले क्यामेरामा पनि पाउनु भएन।
फोटो त एउटा पनि
अरू त खिच्दो रहेछ राम्रो।
कस्तो राम्रो खिच्दैछ मैले।
ल
ऊ यता यता पारीको आओस्।
म चाहिँ सगरमाथाको टुप्पोमा नपुगी छोडिनँ। ल गाइजहरू, एकदमै रमाइलो भएछ है, जे होस् रमाइलो ठाउँ रहेछ। भेडी फार्म पनि, भेडीमा बाख्री पनि रहेछ, बाख्रा पनि रहेछ गाइजहरू। ल म तपाईँहरूलाई मेरो युट्युब च्यानल मार्फत हजुरहरूलाई पनि चाहिँ नि यो मकवानपुरको भेडी फार्म घुमाउन लागिरहेको छु। आउनुहोस्, साथै घुम्दै सबैतिरको चाहिँ नि दृश्यहरू अवलोकन गरौँ। साह्रै रमाइलो लाग्यो है मलाई चाहिँ गाइजहरू। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन परे लाइक कमेन्ट सेयर साथै सब्सक्राइब गरिदिनु होला है गाइजहरू। ल सगरमाथाको टुप्पोमा पुगेको अनुभव मलाई बल्ल बल्ल भयो। ल हाम्रो सरहरू हाम्रो साथीहरू मभन्दा पहिला आइपुग्नु भएको छ।
एउटा हानिदिनु फोटो।
ल पारी त्यो एन्टी लाइट परेको कारणले खास पारीतिरको फोटो राम्रोसँग निक्लेन, देखिँदैन, तैपनि यसो हेरेर बुझिदिनु होला कस्तो छ।
निकालिदिनु।
ल माथिको डाँडा काँडा एकदमै चाहिँ नि प्राकृतिक रूपमा त धेरै राम्रो रहेछ। मलाई त मन पऱ्यो गाइजहरू, तपाईँलाई कस्तो छ कस्तो लाग्छ? मन परे लाइक गरिदिनु, सेयर गरिदिनु, साथै सब्सक्राइब गरिदिनु होला है गाइजहरू। ल
खतरा।
ल वारिपारीको डाँडाहरू यस्तो रमाइलो लागिरहेछ मलाई। ल गाउँ बस्तीहरू पनि एकदमै मलाई मनपर्छ, किनभने गाउँमा जन्मेको हुर्केको हुनाले मलाई गाउँघर अति मनपर्छ।
टोपी खिचेको।
त्यसो भएकोले मलाई त मन पर्यो। हजुरलाई कस्तो लाग्छ? हजुरलाई मन पर्यो भने लाइक गरिदिनु, लाइक सेयर कमेन्ट साथै सब्सक्राइब गरिदिनु होला, नभुल्नु होला है गाइजहरू। ल हाम्रो हाम्रो म्यामहरू चाहिँ इन्जोय गरिराख्नु भएको छ, रमाइलो सबै। हेर्दा त त्यहीँ देख्छ सर, हेर्दाखेरि त है, हेर्दा त त्यहीँ देख्छ। अब त्यो जानलाई कति हो कति रात पर्ने भएछ। ल जस यो भेडी फार्मको पनि एउटा
भेडी पनि खतरा।
के भन्छ स्मरण,
उता चाहिँ दामी
हाम्रो रिड्मोड्ल परिवार सबै आएको छौँ हामी। विशेष गरेर रिड्मोड्ल परिवारको चाहिँ नि देउसे ग्रुपहरू हौँ हामी। आज चाहिँ एकदमै चाहिँ नि देउसी भैलो खेल्न हामी चाहिँ नि त्यसैको रकमले यहाँ घुमफिर गर्न आएका हौँ।
कुलेखानी ड्याम हेर्न आएका छौँ। कुलेखानी ड्याम पनि सुन्दर।
यसको नजिकै पर्नेछ कुलेखानी ड्याम पनि यहाँ तलतिर।
म त सर तपाईँ त्यहाँ आउनुहोस् न, दामी आउँछ ल।
अब त्यता एकछिन हामी मजा सर आउँदै हुनुहुन्छ तलबाट।
सिन खतरा के यहाँको। हजुर, यता पनि डेन्जर छ,
एन्टी लाइट अलि यता चाहिँ पऱ्यो, यताबाट चाहिँ राम्रो आउँछ।
तर यताको सिन पनि राम्रो लाग्यो मलाई।
राम्रो त एन्टी लाइट पऱ्यो क्या ठ्याक्कै सर अहिले, नत्र त रमाइलो छ, नत्र त यता नि।
एउटा हालिदिनु सर, यो सिन डेन्जर लाग्यो मलाई।
अति रमाइलो लाग्यो गाइजहरूले, दायाँ बायाँ हेर्नुहोस् त कति राम्रो। यो चाहिँ नि उत्तर पश्चिमतिरको यो सिन चाहिँ साह्रै रमाइलो देखियो। ठ्याक्कै यो चाहिँ लाइट पनि सही भएको। अब यता यो पारीतिरको चाहिँ नि एन्टी लाइट परेको हुँदा त्यति राम्रो आएन फोटो। यता पनि ठिकै। यो चाहिँ के भन्छ चितलाङ भ्यालीबाट हामी बाहिर निस्किने अवस्थामा छौँ।
यो फोटो त होइन सम्झना।
अरूभन्दा नि गाउँ मलाई मनपर्छ। पारीतिरको सिन गाउँबाट हेर्दाखेरि एकदम रमाइलो देखिरहेछ, किनभने म गाउँमा जन्मेको मान्छे, त्यसै भएर गाउँ चाहिँ अति मलाई मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला गाइजहरू। अनि मन परे लाइक कमेन्ट सेयर साथै सब्सक्राइब पनि गरिदिनु होला। रमाइलो लाग्यो। हाम्रो चाहिँ नि रिड्मोड्ल फ्यामिलीको हाम्रो टुरको दोस्रो दिन हामी करिब करिब अब फर्कने तयारीमा छौँ। अब यहाँ चाहिँ तलतिर नजिकै हाम्रो के अरे कुलेखानी ड्याम रहेछ, त्यो ड्यामलाई एकचोटि हेरेर अब करिब फर्कन्छौँ होला भन्ने चाहिँ लागेको छ मलाई। तलतिर भेडी फार्म, ल भेडा चाहिँ नजिकबाट चाहिँ हेर्न पाइएन, टाढैबाट पनि अलिकति जुम गरेर हजुरलाई म देखाउँछु। जुम गरेर देखाउने कोसिसमा छु हजुरलाई। ल बाख्रा भेडी भने त बाख्रा पनि रहेछ हौ फार्म त, बाख्राको पनि फार्म रहेछ यहाँ, बाख्रा भेडै रहेछ। ऊ तलतिर नजिकबाट तपाईँलाई देखाउन नसके तापनि ल जुम गरेर अलिक तपाईँलाई। ल यहाँ बाख्रा, ए बाख्राहरू यहाँ रहेछ हेर्नुहोस् बाख्रा। अनि त्यसपछि तपाईँको यतातिर चाहिँ तल भेडी भेडा छ, नजिकमा तपाईँलाई देखाउन सकिनँ, जुम गरेर पनि खासै राम्रो आएन है यहाँ चाहिँ। हजुर ल एकैछिन है भाइ, म यो 12 मिनट पुरा गरिहाल्छु।
आउनु खिचौँ न।
यहाँ यो एउटा रमाइलो लाग्यो यार, रमाइलो छ ठाउँ चाहिँ, यो पनि रमाइलो रहेछ है। हजुर माथि डाँडा काँडा, माथि चाहिँ चन्द्रगिरी पहाड त धेरै पर टाढामा देखिन्छ, यहाँबाट देख्नु त देखिन्छ तर एकदमै धेरै टाढा।
ल बिस्तारै झरौँ ल।
ल
यो भेडाहरू हेर नि त, भेडाहरू
है
जुम गरेको खै भएन,
आउँदैन।
अलि आउँदा आउँछ।
ए राति नै भेडा हुन्छ होला है,
यहीँ त फर्मै त्यहाँ रहेछ ऊ तल बस्ने, यहाँ रहेछ एउटा त्यो
ऊ त्यो बस्ने होला है राति।
के आउँदैन खानालाई,
के होला, ऊ पनि बस्छ होला नि त।
अन्त नदिएको रहेछ।
जुम गरेर त खासै देखेन।
त्यो जनावर आउँदैन होला यहाँ, बाघ
हजुर
त्यही त
भालु आउँदैन बाघ।
आउला नि आउँछ, तर अब सबैतिर गाउँै गाउँ छ, खासै छैन होला। ल अब चाहिँ
तपाईँ भ्लग हो, म नि देखिन्छु भ्लग हो।
हजुर हजुर हुन्छ ल हुन्छ, तर एन्टी लाइट पऱ्यो क्या तपाईँमा।
यता हामीलाई पनि देखाउनु न। तपाईँले युट्युबमा हाल्नुहुन्छ?
हजुर हो साँच्चै हो, लगाइदिन्छु।
युट्युबमा साँच्चीकै? युट्युबमा? ए हो र। के छ नाम भन्नु त?
हजुर मेरो त्यो चाहिँ शिवराम राई,
के छ नाम? शिवराम राई।
पासपोर्ट भनेको त 8374।
पासवर्ड चाहिँ नभने आउँथ्यो।
होइन यसो तपाईँले हेर्दाखेरि सब्सक्राइब गरिदिनु होला, तपाईँहरूले पनि सबैको हालिदिन्छु म।
पासवर्ड हस्।
सब्सक्राइब लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु पऱ्यो है सबैजनाले, रिड परिवारले।
लाइभमा हो नि त, तपाईँ पो रहेछ त।
राई दाई
अन्त राख क्यामेरा उभा।
हजुर सर,
त्यो त चल्छ क्या।
लाइभ हो क्या राई दाई?
यो लाइभ भन्दा नि म युट्युब च्यानल छ क्या मेरो सर।
ए ल, हाम्रो राई दाईको युट्युब च्यानललाई हाम्रो सम्पूर्णले, हाम्रो रिड परिवार र अरूहरूले पनि लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला र हामी पनि गर्छौँ।
ल हाम्रो ल धन्यवाद सरलाई।
हस्।
ल अब चाहिँ नि के भन्छ यो भेडी फार्मको चाहिँ नि डाँडालाई पनि सबमिट गरियो। अब बिस्तारै झर्ने क्रममा छौँ है गाइजहरू हामीहरू।
किन हामीले खिच्ने हो, तपाईँले खिच्ने होइन के अरे? हामीले खिच्ने होइन हुन्न? तर थकेला आयो है टोलमा खै त्यसलाई कति गाह्रो भएको थाहा नि, भोलि ज्वरो आउन सक्छ त्यसलाई।
चिन पर्ने लागेको छ।
बिरामी हुन्न हो र अब कहिलेकाहीँ यसो चाहिँ नि घुमाउने पनि गर्नुपर्छ क्या बच्चालाई। बच्चालाई घुमायो भने पच्दै गर्छ क्या जम्मै। त्यो यता पनि राम्रै आउनेछ म्याम।
तल्लो आएको छ अघि। यताबाट।
भाइ डराउनु भयो त तपाईँ त एकदमै, तपाईँ समतलमा जन्मिनु भएको मान्छे, त्यही भएर डर लाग्यो। हामी त बुटुङटुङ उफ्रेर झर्छ, झरियो है तलतिर। अब कुलेखानी ड्याम यहाँ नजिकै पर्ने रहेछ गाइजहरू। अब हामी त्यतै पनि सायद पुग्छौँ होला। हजुरलाई एकदम त्यहाँ गएर चाहिँ नजिकबाट हजुरलाई त्यहाँ ड्यामको पनि म भिडियो देखाउने कोसिस गर्छु, हेरिदिनु होला। तर हेर्नुहोस् है हजुरलाई सबैले मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै साथीहरूलाई अनुरोध। सम्पूर्ण चाहिँ युट्युब मित्रहरू अहिले यति नै यसैमा बन्द गर्न चाहेँ। फेरि अर्को चाहिँ नि भ्लगमा भेट्ने बाचाको साथ ड्याममा झरेपछि सायद म फेरि हजुरलाई त्यो ड्यामको पनि भिडियोहरूलाई जस्ताको तस्तै देखाउने कोसिस गर्नेछु है गाइजहरू। ल अहिले बाई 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 बाई।
ऊ यहाँ
यो त राम्रो आएन कि दुरो राम्रो
यसमा आउँछु त सर, हेर्नु
अनुसारबाट त एउटा खिचेको छैन हाम्रो।
किन खिचिन्छ है मैले तपाईँ मेरो मोबाइल यसो नभन्नु।
होइन, मेरोमा क्यामेरा अलिक फुट्यो।
अँ
भुटे है त्यस्तै राम्रो आँखा त फेरि
मेरो हानिदिनु न सर। अनुसारमा आयो भने मेरोमा हालिदिनु त एउटा खिचेको छैन।
अब चाहिँ बाटो देख्छ है।
ल गाइजहरू, ल हामी हाम्रो चाहिँ नि आजको दोस्रो दिनको चाहिँ टुर पनि पुरा भएर अब हामी फर्किने क्रममा छौँ है गाइजहरू। सबैजना
पल्लो गाडीको डान्सर त आज घाइते,
फर्केको हामी चितलाङबाट आज
हिजोको डान्सर आज पुरै घाइते भयो, रुक्साना घाइते भयो।
के अरे किन
कहाँ खाली खुट्टा हिँडेर बिहानभरि जुत्ता हातमा बोकेर खाली खुट्टा हिँडे,
पहिले आउने मान्छे अनि त्यो गइहाल्छ।
बस सानो भएर सबैजना पुग्न भएर एकदमै पुग्यो, उभिराख्नु भएको छ सरहरू।
पहिले आउने मान्छे
हिल्लाएर हिँड्छ।
चितलाङलाई बाई बाई गर्दै फर्कियो है अब हामी। हाम्रो
एकजना ठुला मान्छे
त्यही गरेर जाने हो त कि
हाम्रो 48जना थियो, 47जना कि 47जना रटाउनु
आज कतिजना भएर
यो राम्रो मजाको
आज
को
लिम्बू झोला कहाँ राख्नु ल
मेन साउ नै त्यही हो। अनि बट्टा ल्याङ ल्याङ गरेपछि त्यो रिसिहाल्छ। अनि 35जना भने त 50जना आएछ, 15जना त्यही धेरै भएको बिचरा उसलाई
आज? अँ
पर्ने टाइममा खबर नगरेर।
यताबाट आयो
बाटो कहाँ फेरि भुलिसक्यो नि, यता माथि गएको होइन, हामी यता माथि आएको होइन
होइन, आज आउँदै जाने हो नि त, त्यो बाटो घर जाने होइन नि त अहिले।
हो र?
तपाईँ नबोलिकन बस्नु,
अहिले हामी मार्कु
मार्छु
ओ राई दाइ तपाईँ नबोलिकन बस्नुहोस्, एउटा गीततिर बस्नु।
हजुर ल
उता बाटो यही हो भन्दै भन्दै लिएर गएर
मार्कुको माछा,
बाटो अनि यताबाट आएको थियो र नि, फर्किने होइन सर, अब फर्किने होइन घर
धन्यवाद यहाँ पुर्याउनु भएन। अनि
मार्कुको माछा लगेर जाने,
भेडीगोठ जानु परेन, त्यहाँ टिकटक बनाउनै छ हो।
मार्कु जानै छ।
हो र? अब आज नि रातै पुगिने भयो त्यसो भए।
त्यहाँनिर त टिकटक बनाउनु पर्यो नि एउटा, जे भए पनि सम्झना बिर्सेन। अनि
हो त।
युट्युबमा सबै हालिदिन्छु म, मेरो युट्युबमा हालिदिन्छु भोलि अब सबै गएर।
युट्युबमा हाल्नुहुन्छ अरे।
युट्युब च्यानलमा क्या सर सबै।
हस्
यस्तो खुर्सानी हुने है, अत्याचार खुर्सानी हुने आम्मा, म देखेको थिएन यस्तो।
राम्रो रहेछ
भेरी भेरी गुड रे।
यहाँको जग्गामा पैसै पैसा रहेछ म्याम।
त्यही भनेर
खुर्सानी पछाडि त्यो त्यो चाहिँ नि ऊ बिन्स आइहाल्यो के
ल
एक दुई तिन चारवटा सब्जी उयो मुला भइसक्यो यहाँ।
राजमाहरू
होइन, ऊ केरा हो के तपाईँको
हामी फिर्यौँ भनेको फेरि कहाँ भेडीकोटतिर जाने भन्ने किसिमको हाम्रो प्लान
त्यही हेर्न आएको,
पिच क्या, पिच नै हेर्नु न।
भयो। गाइजहरू जस्ताको तस्तै म तपाईँहरूलाई हाम्रो टुरको ठाउँ जहाँ जहाँ गएँ म
चिली ग्रिन
चार तला हेर न
तपाईँहरूलाई देखाउँदै जानेछु मेरो युट्युब च्यानल मार्फत।
यो
हजुरलाई
पहिले घर क्या अहिले 55 वर्षको अगाडि।
पनि म चाहिँ घुमाउने कोसिसमा छु है गाइजहरू।
अँ त्यो यहाँ उयो छेकिएको क्या अहिले हेर न, माटा घर चार तलाको छ हेर्नु न,
के हो है?
4 र 5-6 तलासम्म हुन्छ सर
घर बुढी
त्यो पहिला पहिला त्यो ब्यालेन्स मिलाएर बनाएको हुन्छ क्या बिहा।
माटोको घर। अनि यति राम्रो बनाएको थियो, बाक्लो हुन्छ
गाह्रो पनि बाक्लो हुन्छ नि त।
गाह्रो भएर हुन्छ, बिम त्यस्तै हालेको हुन्छ।
तर यो बुझेन
ठुलो पुरा।
त्यस्तै हाले हुन्छ नि त, बिमले सपोर्ट गरे हुन्छ, त्यत्तिकै बाक्लो खम्बाहरू हाले हुन्छ।
रियल यो टेस्ट
भोजपुर बजारमा तपाईँ 5 तलासम्म छ, 5 तला 6 तलासम्म ए त्यो ए माटोको।
हो रियल त्यो अकबरीको टेस्ट
चार तला छ
यो पनि माटा ढुङ्गाकै घर हो नि।
अकबरी
ल ठ्याक्कै हामी पूर्वतिर लाग्यो है। अब
प्र्याक्टिस गर्दै गर्नु
खै हाम्रो जेन्जी खै त
कस्तो मजाले सुत्नु।
सुतिसक्यो, सुत्दैन यस्तो थाहा लाग्यो।
ऊ त गाडीमा हिँड्नु के अरे पर्ने मात्र रहेछ, निदाइहाल्दो रहेछ क्या,
बाइकहरूले हिँड्नु नि हुन्न नि यस्तो बेला, हुँदै होला,
निदाइहाल्छ बाइकमा, कस्तो डर हुन्छ।
बाइकमा त बाँध्नुपर्छ त्यसो भए।
बाँध्नुपर्छ।
खतरा हुन्छ नि।
हौसला चाहिँ हुन्छ यो।
मेरो पनि त्यो एउटा बच्चा एकचोटि निदाइरहेको छ स्कुटरको पछाडि
के भयो जेन्जी अगाडि
मैले त अगाडि बस्दा सानो छोरी एकचोटि स्कुल ल्याएर गएको त अगाडि निदाएर ढलिसक्यो भने थाहा नै छैन आफूलाई।
है,
यस्तो अनि पछाडि बेलमा बाँधेको थियो, निदायो भने के मतलब हुन्छ नि,
ल अब
आएन नि त, सित्ती
आफूलाई थाहा हो नि त।
बाँध्नुपर्छ।
पल्टाइसक्यो।
4 मिनट यहाँ बनाएर
अनि
त्यो चाइनातिर पो त्यो आमाहरूले
तर पछाडि बाँधे पनि निदाए पनि।
ल
यसले बिहा गर्ने भयो यो म
धार्मिक पर्यटन क्षेत्र है चितलाङको गाइजहरू।
लिम्बू सर, लिम्बू सर, म मोबाइल लिन्छु है।
भन्नु त सर,
उसिमीको फोटो दिनु।
तपाईँ खिच्दा म त खिच्छु राम्रो। तपाईँ कहाँ कता हो?
म यहाँ छु,
कताबाट चाहिँ खिच्नु?
यहाँ मन्दिरमा बस्छु न। अँ।
राम्रो राम्रो आउँदो रहेछ।
मन्दिरै होला सर, मन्दिरै जस्तो लाग्छ। हजुर उतै हुनुहुन्छ के होला, दुरामा पनि पछाडि होला नि, के हुनु न। ल यहाँ चाहिँ सबै माथिबाट आएको निकास पानीको यहाँ रहेछ। ल
हाम्रै टोली पो रहेछ त, हाम्रै टोली पो रहेछ त। ल ल ल।
ल सबै तलाई इन्जोय गरिराख्नु भएको छ है हाम्रो टोलीहरू।
हाम्रो टोली पो रहेछ तल।
उता जानुभएको जसलाई वासरुम जानुभएको कि?
ल
अँ
मेरो मोबाइल दीक्षा म्यामकोबाट हामीले पनि खिचिदिन्थ्यो एउटा। मेरो ज्याकेट चाहिँ कहाँ राखेँ मैले?
कहाँ छ मोबाइल?
अलिकति डिस्टर्ब होला है, सरी सरी सरी। सबै फोटो सेसन चलिरहेछ यहाँ है। ल धार्मिक पर्यटन क्षेत्र पऱ्यो चितलाङको गाइजहरू।
यो त के घाट पो रहेछ होइन? घाट रहेछ। ए
मैले अघि नै भनेको
घाट आएर के गर्छ अरे हामीले?
के गर्छ?
हुन त अब पशुपति पनि मसँग घाटै हो।
मैले मन पर्छ
पशुपतिको आरती त रातै जाने अहिलेसम्म
ल गाई जङ्गल यता छ होला। 26,000 गर्ने चाहिँ घाट हो यो रहेछ। सबैजना आफ्नो आफ्नो हिसाबमा चाहिँ फोटो खिच्ने, भिडियो खिच्ने गरेर इन्जोय गरिराख्नु भएको छ सबैजना। आज हाम्रो रिड्मोड्ल परिवार दोस्रो दिनको हाम्रो टुर है आज गाइजहरू। दोस्रो दिनको टुर जस्ताको तस्तै म हजुरलाई मेरो युट्युब च्यानल मार्फत हजुरलाई देखाउँदैछु। हजुरहरू कस्तो लाग्छ हजुरलाई मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है गाइजहरू। ल यसै गरेर फेरि अब अर्को अन्य ठाउँहरूमा पनि जे जे छ जस्ताको तस्तै खिचेर म हजुरलाई हुन्छ हजुरलाई म मेरो युट्युब च्यानल मार्फत सँगसँगै हजुरलाई पनि घुमाउने कोसिसमा छु। हजुरहरू कस्तो लाग्छ हजुरलाई भने कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला मन पऱ्यो हजुर है त। यहाँ चाहिँ पुल हाम्रो म्यामहरू आउँदै हुनुहुन्छ यहाँ। ल सबैजनालाई चाहिँ नि एकदमै इन्जोय गरिराख्नु भएको छ आफ्नो तरिकाबाट। कोही फोटो खिचिराख्नु भएको छ, कोही चाहिँ नि भिडियो खिचिराख्नु भएको छ, कोही तल पानीमा चाहिँ नि इन्जोय गरिरहेको। सम्पूर्णलाई म हजुरलाई जस्ताको तस्तै देखाउन लागिरहेको छु। कस्तो लाग्छ हजुरहरूलाई हेर्नु होला। आज हाम्रो रिड्मोड्ल स्कुल परिवार, विशेष गरेर त्योभन्दा नि हामी चाहिँ देउसी भैले परिवारको आज चाहिँ नि यो एउटा टुर हो। त्यसो भएकोले सम्पूर्णलाई म जस्ताको तस्तै हाम्रो दोस्रो दिनको चाहिँ टुरको भिडियो हजुरहरू समक्ष मेरो युट्युब च्यानल मार्फतबाट सामु पुर्याउने प्रयासमा छु। मन पराइदिनु होला।
मलाई आउँछ, म तिमीलाई सेभ गर्छु।
ल ल आफ्नो आफ्नो तरिकाबाट सबै इन्जोय गरिराख्नु भएको छ है। हाम्रो दोस्रो दिनको हाम्रो रिड्मोड्ल परिवारको दोस्रो दिनको चाहिँ हाम्रो टुरमा यो चितलाङको चाहिँ नि टुरमा यो सबै सम्पूर्ण पानीको निकास यहाँ रहेछ। यहाँ एउटा यो सब
केटाहरू जाऊ न, हामी चाहिँ जाउँ भने।
विसर्जन गर्ने चाहिँ घाट पनि रहेछ यहाँ। ल पानी हेर्नु त कस्तो राम्रो बगिरहेछ, तल चाहिँ निर्मल। हाम्रो पाण्डे सरले वार्निङ गर्दै हुनुहुन्छ।
पौडी खेल्न लाखान। सर, पौडी खेल्न लाखान, यस्तो भएन, गराउनै पर्छ एक लट त। गाली गर्नु त म यहाँ भिडियो बनाउँछु।
बिचारी के गर्नु हाम्रो शोभा बहिनी। शोभा बहिनी लठी टेक्ने नै भयो त बिचारी हाम्रो बहिनी के गर्नु।
माथि हिँड्ने अब
कोही कोही यहाँ भुँडी हल्लाएर हिँडिरहेको छ, कोही कोही चाहिँ लट्ठी टेक्ने भएछ, के होला नि।
भुँडी हल्लियो भनेर बाँधे
हल्लियो भनेर भुँडी पनि के खाएर यस्तो पलाएको भएको नि। अब लाउनुहोस् क्या म्याम, अब उकालोमा केही पनि हुँदैन। अब उकालो हो,
म त अब घरै जाने हो त,
अब घर जाने त नि। अब
ब्याक हो अब।
लाउनुहोस् के लाउनु हुन्छ।
ने हो र उता जाउँ न खोला एकचोटि तल।
हजुर खोलामा तराएको त तपाईँको लागि फेरि जाउँ खोला तरेँ नि म त पारी पुगेर।
हो र खोलै खोला
पुग्दा होइन यही उबाट। ल हजुर हुन्छ गाइजहरूलाई यहाँ प्राकृतिक रूपमा एकदमै चाहिँ नि यहीँ उम्रिएको मूल भएको धारा हो यो। 5 कति 7 धारा कि 5 धारा रे, 7 धारा। ल हेरौँ है गाइजहरू, एकदमै चाहिँ नि काठमाडौँमा यस्तो खालको पानी हेर्न एकदमै दुर्लभै भइसक्यो। यहाँतिर चाहिँ यस्तो स्रोत पानीको रहेछ, अति राम्रो कल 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 धारा। ल हाम्रो रिड्मोड्ल टोली सबैजना यहाँ धारामा आउनु भएको छैन। ल सबभन्दा यो चाहिँ मलाई लोभ लाग्यो। गाई तपाईँलाई कस्तो लाग्छ पानीको धारा हेर्नु त। ल त्यहाँदेखि 7वटा धारा एकै उमा स्पिडमा। ल चिप्लाङमा यस्तो यस्तो पानीको स्रोतहरू छ है गाइजहरू। ल ल यहाँभन्दा माथि पुरा यो सायद सामुदायिक जङ्गल या सरकारी जङ्गल हुनसक्छ। यति बाग्लो जङ्गल जङ्गलहरू हेर्नुहोस् त, रुखहरू कति फुलिला र अग्ला अग्ला। ल अरू भन्दा पनि सबभन्दा मलाई यो पानीको चाहिँ लोभ लाग्यो है, किनभने काठमाडौँमा अहिले पिउने पानीको एकदमै त्यो अभाव भएको अवस्थामा यहाँ हेर्दाखेरि चाहिँ पानी एकदम निरन्तर बगिरहेको स्थिति प्राकृतिक रूपमा। हाम्रो रिड्मोड्ल परिवारहरू सबैलाई। ल यहाँ चाहिँ मन्दिर पनि रहेछ।
भित्रै नराम्रो रहेछ।
दाइको भरे युट्युब च्यानलमा आउने भयो।
आउँछ म्याम, अब भरै गएर यहाँ त छैन।
यो कुन मन्दिर हो यो के मन्दिर नाम?
7 धारा, 7 धारा खै अब मन्दिर चाहिँ अब यो के हो, शिव मन्दिर हो कि?
म चेन्जी होइन।
पानी त जताततै स्रोत छ।
आइज सोजेन।
आज रिड्मोड्ल परिवार ठुलै परिवार छौँ, माथिको आइराख्नु भएको छ कोही।
दाइ उता खिच्छ नि, तलदेखि पानी।
हजुर पानी मैले खिचिरहेको छु, खिचिसकेँ अघि नै। एकदमै लोभ लाग्दो पानीको। ल हेर्नुहोस् त, निरन्तर निरन्तर जाने पानी यसरी बगिराखेको हेर्दाखेरि मलाई एकदमै लोभ लाग्छ। काठमाडौँमा चाहिँ नुहाउने पानीको अभाव भइरहेको अवस्थामा यहाँ चाहिँ कन्टिन्यू निरन्तर बगिरहेको पानी देख्दाखेरि मलाई नुहाउँ नुहाउँ लाग्यो। तर के गर्ने, हाम्रो त्यस्तो अहिले नुहाइराख्ने अवस्था नभएको कारणले नुहाउनु चाहिँ सकिएन। फलाट होला सायद, ए फलाट होइन, के भन्छ फलाट कति।
म्याक्सिमम कटुस छ।
ल हेर्नु त,
सबैजना आइदिनु है
कटुसको चाहिँ रुखहरू हेर्नु त, कति अग्ला कति सुरिला पुरा।
सर, यहाँ सबैलाई गइदिनु है।
के सर, के हो यो हाम्रो के सर, यो सामुदायिक वन हो कि के यो सरकारी के हो?
अब हाम्रो यो अर्को डेस्टिनेसन भनेको चाहिँ ल सुन्नुहोस् है, अब हाम्रो यो अर्को डेस्टिनेसन भनेको त सात धारा, अब सातवटा धारा भयो भने सात धारा भयो होइन। तपाईँलाई अब त्यो हजुरले गेस पनि गर्नु।
हजुर
यता आउँ सबैजना, यता आउँ।
यसको बारेमा पनि हजुरको एउटा हिस्टोरिकल स्टोरी चाहिँ कस्तो छ भने हजुरको यो चाहिँ हजुरको परापूर्व कालदेखि नै होइन, परापूर्व कालदेखि नै हजुरको एउटा धार्मिक स्थल भनेर मान्दै आएको छ।
हजुर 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 हजुर
यहाँ चाहिँ हजुरको जुन सतीदेवीको हामीले अघि नै कुरा गऱ्यौँ, त्यो निधार पाट गिर्यो भनेर भन्यो होइन।
हजुर हजुर हजुर।
सुन्नुहोस् है, म यहाँको बारेमा भन्दैछु। अनि सतीदेवी अघि सतीदेवीको निधार माथि गिर्यो भनेर भन्यो होइन। अनि यहाँ चाहिँ एक्ज्याक्टली सतीदेवीको चिउरो गिर्यो भनेर चिउरो, यो अर्को एउटा चाहिँ हजुरको शक्तिपीठ, यहाँ चाहिँ सतीदेवीको चिउरो गिर्यो। अनि यो ठाउँमा चाहिँ हजुरहरूले सुन्नुभयो होला पिचासेश्वर महादेव भनेर चाहिँ हजुरको शिव शक्ति स्वरूपमा सबैभन्दा स्ट्रङ चाहिँ एउटा महादेवको शक्ति उहाँ चाहिँ यो ठाउँलाई चाहिँ
यहाँ चाहिँ हाम्रो यहाँकै स्थानीय सर हुनुहुन्छ, गाइडिङ गरिराख्नु भएको छ उहाँले। उहाँले चाहिँ नि यी धाराको यी पानीको बारेमा
अनि यो ठाउँलाई चाहिँ हजुरको पिचासेश्वर महादेव उत्पत्ति भएको ठाउँ चाहिँ होइन।
ऐतिहासिक कुरोहरू बताइराख्नु भएको छ।
अनि हजुरको यो चाहिँ एउटा धार्मिक स्थल भएको रिजनले अनि यसको कथा चाहिँ कस्तो छ भन्दाखेरि अब हजुरको यो चाहिँ यो एउटा चोबारको डाँडा चाहिँ तरबारले आइदर मञ्जुश्रीले तरबारले काट्यो भन्छ होइन, आइदर चाहिँ हजुरको श्रीकृष्ण विष्णु भगवान्ले भनौँ न श्रीकृष्ण अवतारमा आएर चक्रले चाहिँ त्यो काट्यो भनेर हामीले अब त्यो कसले के काट्यो हामीलाई त्यो बारेमा थाहा छैन होइन।
यहाँनिर
तर स्टोरी चाहिँ एक्ज्याक्टली त्यो ठाउँको लागि जोडेर होइन कस्तो छ भन्दाखेरि हजुरको यो जुन चन्द्रगिरीभन्दा उतापट्टिको राज्यलाई चाहिँ सोनितपुर राज्य भन्छ। अहिले पनि हजुरहरूको त्यो ठाउँलाई चाहिँ सोनितपुर, कतिपय मान्छेहरूले चाहिँ सोनितपुर नाम, त्यो ठाउँको नामै सोनितपुर हो, ठाउँको एरिया होइन। अनि त्यो ठाउँको राजाको नाम चाहिँ बाणासुर, बाणासुर भन्ने सुन्नुभयो होला होइन। त्यो ठाउँ, त्यो एरियाको, त्यो ठाउँको चाहिँ हजुरको त्यो राज्यको चाहिँ राजा बाणासुर भन्ने। अनि उहाँको छोरीको नाम चाहिँ उषा मैया भन्ने, उषा भन्ने चाहिँ उहाँको छोरीको नाम, यो हजुरको बाणासुर भन्ने दैत्यको छोरीको नाम। अनि त्यसपछि उहाँको छोरी चाहिँ हजुरको यति राम्री कि यति राम्री बाणासुरको छोरी, अब त्यो हजुरको संसारकै एकदम राम्री भनौँ न, एकदम राम्रीमा भन्नु। अनि बिस्तारै है, अनि त्यो जति पनि अब अहिले हजुरको राम्री हुने बित्तिकै कस्तो गर्छ त, मान्छेहरूमा एट्र्याक्सन हुन्छ होइन, फ्लर्ट गर्ने धारणा बन्छ। अनि त्यो भएको कारणले त्यो उहाँलाई चाहिँ त्यो हरेक मान्छे आउने, हरेक राज्यको राजकुमारहरू आउने, केटाहरू आउने, जिस्काउने गर्दा गर्दा चाहिँ हजुरको के भएछ भन्दाखेरि उहाँले चाहिँ एउटा प्रण लिनुभएछ। उषाले चाहिँ एउटा प्रण के लिएछ भने अब मेरो चाहिँ अब दैत्यको छोरी अब अहङ्कारी त हुन्छ नि होइन, अब दैत्यहरू भन्ने बित्तिकै हामीले चाहिँ अहङ्कार भावना भएको भनेर बुझ्छौँ नि। अनि उहाँले चाहिँ के गर्नुभएछ भने होइन अब म चाहिँ सुन्दर भएर चाहिँ सबैजना मलाई हेर्न आए, मेरै अनुहार छोपेको छ, कसले कसको अनुहार हेर्न जाने र भनेर त्यो टाइपले चाहिँ उसले एउटा प्रण गरेछ। प्रण गर्दाखेरि चाहिँ हजुरको अब मेरो यो अनुहार चाहिँ म कसैलाई देखाउँदिनँ, यदि मेरो कसैले अनुहार देखायो भने म आत्मदाह गरेर मर्छु भनेर एउटा प्रण गर्नुभएछ है। अनि हजुरको त्यतिखेर पनि एउटा राजकुमार चाहिँ हजुरको एकदम शातिर, एकदम मास्टर माइन्ड, एकदम दिमाग बढी चल्ने होइन, उसले चाहिँ के गरेछ भन्दाखेरि हजुरको त्यो त्यतिखेर त हजुरको माया जाल यस्तो यताउता हुन्थ्यो नि त। अनि उहाँ चाहिँ के गर्नुभएछ भन्दाखेरि हजुरको यो उषा सुतिरहेको टाइममा जहिले पनि सपनामा डिस्टर्ब गर्न गइदिने कि, सपनामा जिस्काउन गइदिने, सपनामा गर्ने गइदिने गर्नुभएछ होइन। अनि त्यसपछि अब उहाँको नाम त बाणासुर भन्ने दैत्य एकदमै त्यो टाइममा चाहिँ हजुरको यतिवटा कतिपय दैत्यहरू चाहिँ त्यो देवताको शक्तिले पनि नसक्ने कि, इभन त्यो हजुरको एज अ ब्रेन होइन, त्यो दिमागले पनि नभ्याउने, त्यसपछि हजुरको शक्तिले पनि नभ्याउने, त्यस्तो टाइपको। अब उनीहरूले सानो सानो मिस्टेक गरेर, दुई तिनवटा मिस्टेक गरेर चाहिँ कुनै कुनै मिस्टेक गरेर मर्नु परेको छन्। अब जस्तै रावण भयो, रावण भनेको हजुरको लङ्कामा उहाँको रावणको एकदम भव्य पूजा हुन्छ नि त, हामी सुनेको छौँ, देखे पनि छौँ होला होइन कतिजनाले। अब मैले त देखेरै आएँ। हजुरको त्यहाँ रामलाई चाहिँ हजुरको ए हामीले चाहिँ रामलाई पुज्छौँ भन्यो भने हजुरको त्यहाँ चाहिँ गाली गर्छ क्या त्यो श्रीलङ्कामा। हजुरको त्यहाँ चाहिँ रावण भनेको उनीहरूको एकदम भगवान्। त्यहाँ चाहिँ रावणलाई जति हजुरको अरू कसैलाई पनि मान्दैन कि। अब रावण भयो, यही बाणासुर भयो, उनीहरू चाहिँ हजुरको एज अ ब्रेन दिमागमा पनि एकदम राम्रो, अनि प्लस अब कुटनीतिज्ञ, अनि त्यसपछि आएर हजुरको शक्तिहरूमा सबैमा राम्रो है, एकदम स्ट्रङ। अनि उसलाई चाहिँ अनि अब त्यो भएपछि अब छोरीले चाहिँ अनि अब भएन, यस्तो तालले भएन, म एकचोटि बुवालाई सेयर गर्छु भनेर चाहिँ बाणासुर भन्ने दैत्यलाई चाहिँ सेयर गर्नुभएछ त्यो कुरा होइन, उषाले सेयर गर्नुभएछ। अनि अब कसैको छोरीलाई जिस्कन आउँछ भने जसको बाउलाई पनि रिस उठ्छ, प्रतिशोध लिन खोज्छ होइन, अब को मान्छे हो ल भन् भनेर भन्न खोज्छ। अनि त्यसपछि अब अनि त्यतिखेर चाहिँ हजुरको एउटा त्यो चित्र बनाउने मान्छेको नाम चाहिँ चित्रकला भन्ने चाहिँ मान्छेको नाम रहेछ त्यतिखेर। उसले चाहिँ खालि चित्र नै बनाउने कि त्यो मान्छेहरूको स्केच बनाउने होइन। अनि त्यो हजुरहरूले त्यो प्रस्थानीहरू पढ्दाखेरि एक्ज्याक्टली चित्रकला भनेको त्यो पार्ट नै आउँछ। अनि हजुरको त्यो चित्रकला भन्ने मान्छे रहेछ। अब त्यो चित्र अब को मान्छे रहेछ खोज तलास त गर्नु पऱ्यो भनेर त्यो चित्रकलालाई बोलाएर अनि उता उषाले एक्सप्लेन गर्यो, उसले चाहिँ स्केच गर्यो, आर्ट गर्दै होइन, त्यो भनेर वर्णन गर्दै बनाउँदै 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 जाँदा त्यहाँ चाहिँ एउटा राजकुमारको स्केच बनेछ, स्केच बन्यो। त्यो राजकुमार को थियो भन्दा चाहिँ भगवान् श्रीकृष्णको नाति अनिरुद्ध अनिरुद्ध भन्ने। अनि त्यसपछि बाणासुर त अब शक्तिमा पनि राम्रो, अब त्यो हजुरको दिमागमा पनि राम्रो। अनि उसले के गरेछ भन्दाखेरि त्यो अनिरुद्धलाई चाहिँ हरण गरेर, अपहरण गरेर अनि हजुरको त्यो माया जालले बाँधेर त्यो हजुरको त्यो काठमाडौँ कता चाहिँ पुरै पानीको भूभाग होइन, त्यो त हामीले पढेको पनि हो, पुरै पानीको भूभाग थियो अरे। अनि त्यो दह थियो अरे, त्यो दहमा चाहिँ उसलाई चाहिँ त्यो फालिदियो अरे दहभित्र। अब त्यो हजुरको त्यो मायाले त्यो गरेर हात खुट्टा बाँधेर फालिदियो। अनि त्यसपछि हजुरको फालिसकेपछि अब बचाउन आउनु पऱ्यो भनेको त हजुरको विष्णुको अवतार भनेको श्रीकृष्ण भगवान् हो नि त। श्रीकृष्ण भगवान् चाहिँ आउनु पऱ्यो बचाउनलाई। अनि उहाँको नाति भइसकेपछि अनि उहाँले चाहिँ बचाउन जानुभएछ। अनि कतिपय कुरामा ठ्याक्क एक्ज्याक्टली मत बाँडिन्छ क्या हजुरको। त्यो चोभारको डाँडा कसैले भन्छ कसैले होइन, म्याक्सिमम् बुद्धिज्महरूले चाहिँ के भन्नुहुन्छ भने यो डाँडा चाहिँ मन्त्रीले चपाले काटेको हो भन्छ। अनि कसै अब हिन्दू धर्म हिन्दू मान्नेहरूले चाहिँ के भन्नुहुन्छ भने होइन, यो त कहाँ विष्णुले सुदर्शन चक्र हानेर त्यो गरेर चाहिँ पानी सबै पठायो नि। अब यो स्टोरीले चाहिँ के भन्छ भने यो चाहिँ श्रीकृष्णले चाहिँ सुदर्शन चक्र हानेर चाहिँ हजुरको त्यो जुन चोभारको डाँडाको त्यो सुदर्शन चक्र हानेर चोभारको डाँडा काटेर अनि त्यो पानी सबै फालिदिएर चाहिँ आफ्नो नातिलाई चाहिँ बचाउनको लागि चाहिँ त्यो चाहिँ एउटा तरिका चाहिँ अप्नाएको थियो भन्ने। अनि अब हजुरको जुन कुरा आयो त्यो चित्र बनाउने मान्छेको नाम चाहिँ चित्रलेखा। चित्रलेखालाई चाहिँ खास चाहिँ हजुरको बक्सिस दिएको। उसले चित्र बनाइसकेपछि बक्सिस दिने चलन थियो। अनि यो हजुरको हाम्रो राष्ट्रको जुन बाणासुर छ, उहाँले चाहिँ हजुरको यो एउटा पार्ट, एउटा भूभाग चाहिँ उहाँको लागि चाहिँ हजुरको बक्सिसको नाममा दिनुभएको है। अनि आजभन्दा जति चितलाङ भन्छौँ हामीले होइन, चितलाङभन्दा अगाडि यो हिस्टोरिकल नाम चाहिँ चित्रापुर राज्य भनेर यो ठाउँको नाम चाहिँ चित्रापुर राज्य चितलाङभन्दा अगाडि चाहिँ चित्रापुर राज्य भनेर चित्रापुर भन्ने ठाउँ। किन भन्दाखेरि हजुरको चित्रलेखालाई चाहिँ हजुरको यो बक्सीक्रिया भएर चित्रलेखाको नामबाट चाहिँ चित्रापुर भन्ने चित्रापुर एउटा राज्य
हेलो गाइस, यो चाहिँ यहाँ चितलाङको चाहिँ छ सात धारामा। अहिले स्थानीय हाम्रो सरले चाहिँ यहाँको ऐतिहासिकताको बारेमा बताइराख्नुपर्छ सम्पूर्णलाई।
अनि चित्रापुर भन्ने राज्य त भयो। अब यहाँ चाहिँ हजुरको एउटा यो अघि नै मैले भने हजुरहरूलाई, यहाँ चाहिँ एउटा शक्तिपीठ छ होइन, सतीदेवीको एउटा शक्तिपीठ जुन चाहिँ गिरेको छ। अनि यहाँ चित्रापुर महादेव स्थल भयो। यो ठाउँ यत्तिकै पवित्र भन्नै सकियो होइन। पवित्र हो भने त हजुरको जति पनि हाम्रो सतीदेवीको पूजा ठाउँ हाम्रो एउटा धार्मिक स्थल पवित्र ठाउँ नै भनिन्छ होइन। अनि हजुरको त्यसरी यो ठाउँमा चाहिँ उहाँको चाहिँ जुन चित्रलेखाको चाहिँ हजुरको यो स्नान चित्रलेखाको यो पोखरी थियो
फेरि पनि एकपटक यो पानीको धाराले मलाई मन लोभायो। हेर्नुहोस् त गाइस, सब यस्तो चाहिँ निरन्तर रूपमा बगिरहेको छ यो पानी। पानीको यति राम्रो स्रोतहरू हेर्नुहोस् त नेपालमा। अब यो डाँडाको पल्लोपट्टि यति पानीको हाहाकार छ, तर एकै डाँडाको वरिपरि यस्तो पानीको निरन्तर बगिरहेको धाराहरू छन्।
कहाँबाट टाढो यही हो। अनि यसको विशेषता भनेको के छ भन्दाखेरि होइन, यो चाहिँ हजुरको चित्रलेखाले यो चित्रलेखा चाहिँ हजुरको स्विमिङ गरिन्छ कि यो ठाउँ पूजा गर्ने। अनि यसको विशेषता भनेको कस्तो छ भने हजुरको यो ठाउँमा घामै लाग्दैन कि सूर्यको किरण नआउँछ। हजुरले माथितिर हेर्नु भने यो जुन चित्रलेखा हुन्छ अहिले त हजुरको यतातिर रुखहरू चटाएर साँडेर चाहिँ यो बनायो नि त हजुरको होइन। इभन हामी सानोमा आउँदाखेरि हामीलाई डर लाग्थ्यो यो ठाउँमा, अब अहिले पनि हजुरको यो ठाउँमा चाहिँ हजुरको घामको किरणै आउँदैन कि, त्यस्तो गरी यो स्थापित भयो। अनि त्यो त भयो। त्यसपछि अब उनले चाहिँ आफू स्नान गर्ने ठाउँमा अनि हाम्रो जुन उषा भन्छ नि होइन, उषा उषालाई चाहिँ यहाँ चाहिँ हजुरको यो ठाउँमा चाहिँ मेरो स्नान यो ठाउँमा आएर चाहिँ यहाँ मौमा कस्तो राम्रो ठाउँ छ भनेर उषा आएर चाहिँ यो ठाउँमा नरिकन बस्यो। अनि उषाले चाहिँ त्यतिखेर चाहिँ दिव्य शक्ति प्राप्त गर्यो।
यहाँ तलतिरको पनि अलिकति लिनु पर्यो। ल, सात धाराबाट झरेको पानी चाहिँ यहाँ गएर जम्मा हुँदो रहेछ। यहाँ एउटा तलाउ, हाम्रो लिम्बू सर घुमेर आउँदै हुनुहुन्छ। म पनि एकचोटि यो त्यो नै सात धाराको पानी जम्मा यहाँ झरेर चाहिँ तलाउ बनेको रहेछ यहाँ। र त्यो तलाउ पनि
सात धाराको पानी तल अलिअलि माछा पनि छ।
हजुरलाई एउटा मेरो युट्युब च्यानल मार्फत यी तलाउहरूलाई पनि देखाउने गइरहेको छु। हेर्नुहोला साथीहरू, गाइजहरू, मन पराउनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला गाइजहरू। यी तलाउमा माछा पनि छ भन्ने कुरो सुनियो, तर मैले चाहिँ अहिलेसम्म देखेको छुइनँ। हजुर हजुर, ल हाम्रो यहाँ हाम्रो चेलीहरू पनि यतातिर सबैजना हुनुहुन्छ। हाम्रो रिड्मोड्ल देउसी भैले परिवारहरू सबै।
उसलाई
यो राई दाइलाई चाहिँ यस्तै मात्रै परेर
तलमा एकचोटि माछा हेर्नु पर्यो।
आइफोन भने
माछा छैन, माछा
मेरो अनुहार राम्रै देखाइदिन्थ्यो एकचोटि, त्यही पनि मान्छेले धेरै पैसा पठाउँछ तपाईँलाई।
ल हाम्रो है नजिक नजिक आएर कहाँ हुन्छ, नजिक आएर कहाँ हुन्छ?
भयो भयो भयो।
ल यस्तो चाहिँ के भन्छ,
मेरो हस्बेन्डले नि हेरिराख्नु भयो होला, मिस you भाइ, मिस you.
कल्पनाले यति राम्री छोरी
I miss you फोटोबाट किस you.
यस्तो राम्रो छोरी पाएका छ नि आमाहरूले।
ल यता पाएकै छन्। ल ल है, रमाइलो रमाइलो गाइजहरू, रमाइलो हेरिदिनु होला।
रमाइलो रमाइलो हेरिदिने होला।
बेहोरा जति चाहिँ कोही यहाँ।
सबै देख्दो रहेछ नि। ल यताबाट गर्ने, यताबाट भाइ गर्ने, यताबाट हाई बाई।
यताबाट गर्नु। हाई राई दाई, हामी पनि युट्युबमा सबैजनालाई
ल लभ you, love you सबैलाई। म एकचोटि घुमेर यहाँ माछा देखिन्छ कि भन्ने मलाई सबभन्दा आशा छ, तर मैले माछा चाहिँ देखिनँ है अहिलेसम्म। माछा छ भन्ने कुरो चाहिँ सुनेँ। यो सात धाराबाट झरेको पानी चाहिँ यहाँ आएर एउटा चाहिँ नि ताल बनेको रहेछ हजुर।
फेरि खान्न भन्छ के भन्नु यस्ताहरू।
खै खासै माछा त मैले देखिनँ, माछा छ भन्ने कुरो चाहिँ सुनेँ, तर खास देखिनँ मैले माछा चाहिँ गाइजहरू। ए रहेछ रहेछ सानो सानो माछाहरू उता खेलेको, ठुलो त देखिएन, सानो सानो माछाहरू यहाँनिर छ। यो तालको चाहिँ यहाँ गेट, यहाँबाट चाहिँ आउटलेट रहेछ। यसलाई बन्द गर्दाखेरि यहाँबाट बन्द गरेर यो पुरा गहिरो ताल नै बन्ने रहेछ, तर यहाँबाट आउटलेट जस्तो छोडिएको छ अहिले हाललाई। त्यो चाहिँ नि सायद लाग्छ हिउँदको समयमा चाहिँ यो सायद यो बन्द गरिन्छ होला जस्तो लाग्छ। पुरा सिमेन्टहरू गरेर यसलाई बाँध बाँधेर त्यो एकदम मसिनो, ठुलो त देखिँदैन, मसिनो मसिनो भुरा माछाहरू थुप्रो एकदमै ल हेर्नुहोस् गाइस।
भुरा माछा राखेको रहेछ कि ठुला हुन्छ नि यत्रो यत्रो हुन्छ। हामीले पाल्ने माछा नि यस्तै त हो।
ल
यत्रो रहेछ।
ल है गाइजहरू, यहाँ हेर्नुहोस् पानीको यति चाहिँ यहाँ स्रोत रहेछ कि जताततै यो जङ्गलमा कुमुनीबाट चाहिँ पानी स्रोत चाहिँ एकदमै धेरै रहेछ। काठमाडौँमा पानीको एकदमै हाहाकार चाहिँ नुहाउने पानीको हाहाकार भएको अवस्थामा यहाँ हेर्दाखेरि चाहिँ एकदमै लोभ लाग्छ, के गर्नु ल गाइजहरू। अब अहिले फेरि अर्कै स्थानमा जाने हाम्रो कार्यक्रम छ, त्यसो भएको हुनाले त्यता गएर फेरि अर्को क्लिप म खिचेर हजुरलाई मेरो युट्युब च्यानलमा देखाउने छु। अहिलेलाई गाइजहरू यो चाहिँ चितलाङमा रहेको ऐतिहासिक राणाकालीन दरबार, करिब करिब यहाँको स्थानीयको भनाइअनुसार चाहिँ 150 वर्ष पहिला पुरानो भन्ने कुरो चाहिँ यहाँ सुनियो। यो ऐतिहासिक दरबार हो गाइजहरू, हेर्नुहोस् है, एउटा चितलाङमा पनि दरबार रहेछ, त्यो राणाकालीन दरबार भन्छ यो। तर अहिले चाहिँ यसमा चाहिँ स्कुलले एउटा प्रिन्सिपल अफिस बनाइराखेको रहेछ, तर पनि दरबार पुरानो, एकदमै पुरानो, 150 वर्ष जति पुरानो भन्ने कुरो बुझियो। दरबार यहाँ पनि बनाएर छ राणाकालीन अवस्थामा। दुईवटा रहेछ, एउटा अर्को यता। यो पुरानो जुन टिन पनि पुरा मगिसकेको जस्तो अवस्थामा जीर्णोद्धार विहीन यो चाहिँ भइरहेको। यो खोइ के व्यक्तिहरू अथवा चाहिँ छात्रावास हो कि जस्तो लाग्छ मलाई। यहाँ चाहिँ छात्रावासको लागि प्रयोग गरिरहेको अवस्था। ल गाइजहरू, यो एउटा दरबार भयो, यता दुईवटा दरबार, एउटा मन्त्री क्वार्टर भने जस्तै मन्त्री दरबार, मन्त्री बस्ने, यो चाहिँ राजा बस्ने अरे गाइजहरू। यो चाहिँ केही जीर्णोद्धार गरेर स्कुलले अफिसको लागि युज गरिरहेको रहेछ। अनि यो चाहिँ सायद लाग्छ मलाई छात्रावास, स्कुलको छात्रावास हो जस्तो लाग्छ, किन त्यहाँ युनिफर्महरू झुन्डिएको हेर्दाखेरि सायद छात्रावास हुनसक्छ।
अनि अब त्यो चाहिँ अनि हामी ठ्याक्क भन्दाखेरि चन्द्रगिरी, अब हाम्रो हजुरहरूको कन्सेप्टमा त्यो भनेको चाहिँ चन्द्रगिरी भनेको चाहिँ एक्ज्याक्टली केबल कार
कति वर्ष पुरानो हेर्नुहोस् सर है, त्यो माथि त्यो छाना हेर्नुहोस् न, कति वर्ष पुरानो भएर पनि अहिले पनि केही नभयो।
तर त्यो चाहिँ नभइकन एक्ज्याक्टली कस्तो भने हजुरको यो
अहिलेको यसरी खप्दैन यो टिनहरू।
यताको पोइन्टबाट यताको पोइन्टसम्म हेर्नु भने त्यो एक्ज्याक्टली ठ्याक्कै चन्द्रमाको सेपमा छ कि त्यो डाँडा नै चन्द्रमाको सेपमा देख्नु भएन। त्यो भनेको हजुरको चन्द्रगिरी भनेको चन्द्र भनेको चन्द्रमा स्टेसन भयो, गिरी भनेको पर्वत भयो होइन। त्यही भएर चाहिँ हजुरको त्यो पुरै भूभाग नै चन्द्रगिरी हो, न कि हजुरको एउटा केबल कार स्टेसन मात्रै चन्द्रगिरी नभएर हजुरको त्यो चाहिँ ऐतिहासिक त्यो भयो। अनि हजुरको त्यो ठाउँमा चाहिँ त्यो चन्द्रगिरी त्यो माथि हिल्स स्टेसनको माथिपट्टि डाँडामा एउटा मन्दिर छ, भालेश्वर मन्दिर।
हाम्रो रिड्मोड्ल परिवार यहाँ चाहिँ नि यहाँको स्थानीय सरले यहाँको दरबारको बारेमा बताइरहनु भएको छ।
त्यो भालेश्वर मन्दिरमा चाहिँ हजुरको त्यो चाहिँ सतीदेवीको पूजा छ कि हजुरको महादेवले चाहिँ जुन सतीदेवी
सबैजना।
हिँड्दाखेरि एउटा पीठ गिरेको ठाउँ, अनि त्यो पीठ चाहिँ के गिरायो भन्दाखेरि यो जुन यो त छ नि हजुरको निधार है,
राणाकालीन दरबार। ल दरबारको प्राङ्गणमा हामी सबैजना रिड्मोड्ल परिवारले एउटा यहाँको ऐतिहासिक कुराहरूबारे यहाँको स्थानीय सरले बताउँदै हुनुहुन्छ।
यो पार्टलाई चाहिँ हजुरको भाल भन्छ। यो यति पार्टलाई चाहिँ हजुरको संस्कृतमा भाल भन्छ।
यहाँ चाहिँ अहिले एउटा हाई स्कुल पनि रहेछ यो कम्पाउन्डमा।
निधार खसेको भएर त्यो भालेश्वर महादेव उत्पत्ति भएर यो भालबाट चाहिँ भालेश्वर महादेव उत्पत्ति भयो भनेर चाहिँ हजुरको
रमाइलो छ गाइजहरू। यता चाहिँ एन्टी लाइट भएर थोरै राम्रो फोटो नआउन सक्छ।
एउटा ग्रुप फोटो कहाँ लिनु पर्छ नि?
ल हाम्रो फोटो सेसन पनि यहाँ लिने तयारीमा।
अगाडि एक लाइन पछाडि एक लाइन।
रिड्मोड्ल परिवारले फोटो खिचाउने तयारीमा छौँ है आज गाइजहरू।
छोजेन यहाँ आइज, बाबु यता आइज, उता हेर्नु न, यहाँ आइज, यहाँ बस यहाँ।
के गरेको के टाउको?
नकराइकन त्यहाँ क्यामेरा हेरै भयो।
अर्को छ, राम्रो आएन रे। कति हतार हो के?
एउटैमा उस गरेन
iPhone Pro Max.
Thank you
thank you thank you ल thank you. अब सेयर गरे भयो नि अब।
सेयर भइहाल्यो नि।
अब कता जान्छौँ सर हामी?
अब उहाँले जहाँ लान्छ त्यहीँ जाने हो क्या।
यहाँ चाहिँ माथि चढेर अलिक देखिन्छ होला है।
चार भाइ अट्ने भयो।
सरलाई फेरि मैले सेकिदिने हो कि?
म त
फोटो फोटो यहाँ फोटो फोटो यो त फोटोको ठाउँ यही हो। यहाँ खिच्नु भनेको अघि नै। सबै आउनु, सबै खिच्ने काम खिच्दै गरौँ है, खिच्दै गरौँ, आउँदै गरौँ।
एकजनाले खिचेर भरे सेयर गरे नि हुन्छ।
सबै आउनुहोस् है, सबै आउनुहोस्।
कोपिलालाई बनाउनु।
फोटै खिच्न त बस्दिउँ न त, अनि के बिग्रियो त अनि? हो यही आइयो ल।
आउने फोटो खिच्न आएको है।
रन्जु म्याम खै त्यो मेरो मोबाइल पनि दिनु त त्यहाँ।
दुईवटा मोबाइल दिनु कसकोमा राम्रो।
हाम्रो अलिक अल्गो म्याम अगाडि बस्नु हो फेरि हामी नदेख्ने भयो पछाडि। माथि नै निस्केँ म ल।
त्यो मोबाइल कसको हो सर?
सेयर गरौँ है भने सबैलाई।
सरको पानी मेरो मोबाइल उता कसले लिएर गयो? रन्जु मिस खै
ए भाइ एउटा
धेरै जमाइ छ त्यहाँ, सेयर गरे भइहाल्छ भरे। त्यो हाम्रो ग्रुपकोबाट।
यही फोटो आउँछ अहिले ल। मेरो मोबाइल खै त रन्जु?
ए बेला हुँदैछ, ऊ आइरहेछ।
रन्जु मिस त्यो मोबाइल दिनु त त्यहाँ फोटो खिच्न।
ल आयो आयो,
986069।
ए एकछिन एकछिन एकछिन, Wait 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 wait.
ओ wait wait.
Share गर्दा हुन्छ सर, सेयर गर्नु हुन्छ। अब टाइम फर्किँदैछ, यहाँ मात्र होइन धेरै ठाउँ घुम्नु छ हामी। ऐतिहासिक दरबार सिद्धाङको।
राई दाइको अहिले टिकटकमा आउँछ लाइभ होइन दाइ?
हजुर
राईदाईको टिकटकमा हाल्नुपर्छ।
टिकटकमा होइन, योमा आउँछ, युट्युब च्यानलमा।
युट्युबमा च्यानलमा।
हजुर च्यानलमा आउँछ। मैले यो चाहिँ तपाईँको यहाँ।